उहाँहरूले अब मलाई लाग्छ जसरी प्र्याक्टिस गर्दै आउनु भएको छ होइन, सायद पर्सिसम्म सायद नेपाल क्रिकेट टिमको लागि अर्को कुनै खेलाडी पनि रेडी हुन सक्छ।
कि त्यो
उहाँहरूको
एक्स्ट्रा हाम्रो त फेरि वैकल्पिक खेलाडी पनि धेरै हुन्छ, खत्रै छ भोलि भिडन्त।
धेरै चाहियो नि त।
भोलि चाहिँ राष्ट्रिय टिमको भन्दा कलाकारको राम्रो हुन्छ कि भन्ने पनि मनमा लागेको हुनुपर्छ पनि जस्तो पनि लाग्छ होइन।
अहिले बुझ्दै जाँदा जब खेलाडीले विदेशमा गएर खेलाडीको अनुहार मात्रै हेर्न पाउँदा नि हामी गर्व फिल गर्छौँ कि ए फलानुलाई आइपिएल खेलिरहेछ।
किन भन्दाखेरि यो टिकटको हरेक एक एक रुपियाँ एक एक पैसा भनेको धुर्मुस सुन्तली फाउन्डेसनले भनौँ न बनाउन लागेको लर्ड बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममै जाने हो।
सघाउने वातावरण आउँछ, एक अर्काको क्षेत्रलाई सघाइरहँदा पुरा भोलि देशमा नै सबै चिज विकासको गतिमा अगाडि बढ्छ भन्ने एउटा हाम्रो अभियान पनि हो जस्तो मलाई लाग्छ। र सँगसँगै हामी स्कुल लाइफदेखि हामी खेलकुद भनेर हामीले पढेरै आएको चिज हो त्यो। भन्न त हाम्रो मम्मी बुवाहरूले भन्नुहुन्थ्यो पढ पढ कति खेल्छौ तिमीहरू भनेर भन्नुहुन्थ्यो। मेरै बुवाले पनि मलाई स्कुल फी तिर्ने बेलामा चाहिँ ट्युसन फी चाहिँ यति अनि स्पोर्ट्स फी, स्पोर्ट्स भने के भन्दा खेलकुद भन्थेँ। बुवाले पढ्नु भएको छैन होइन बाई the way, तर जस एकदम सपोर्ट गर्नुभएको। तर त्यो टाइममा चाहिँ किन खेल्नलाई किन पैसा तिर्नुपर्छ र बुवाले भन्नुभयो त घरमै खेलिराखे हुन्छेस्, स्कुलमा गएर किन खेल्नु, म पढ्छु भन्, पढेको मात्रै पैसा तिर्न भनेर हँसाउनुहुन्थ्यो कि मेरो बुवाले एक हिसाबले। तर साँच्चै नै भन्नुपर्दा हामी त्यसरी बुझ्थ्यौँ कि पढ्न जो चाहिँ हाम्रो पालामा एसएलसी थियो, एसएलसी फेल भयो भने अब खेले हुन्छ, अब पढेर खानेवाला छैनस् होइन, छोरा भयो नि छोरी भयो नि अब खेल्ने, अनि छोरी भयो भने ल कलाकारिता गर्नु भन्ने टाइपको हाम्रो मेन्टालिटी त्यो थियो। तर अहिले त्यहाँबाट हामी धेरै माथि उठिसकेका छौँ। हामीले हाम्रो पत्रकारिता पनि पढ्छौँ, हामीले हाम्रो कलाकारिता पनि पढ्छौँ र हामीले हाम्रो खेल पनि पढ्छौँ। सबै चिजलाई अध्ययन गरेर आउनुपर्छ र त्यो हिसाबले एउटा लेभल चाहिँ ग्रो अप हुँदै गर्दाखेरि खेलाडीहरूले पनि आज यस्तो राम्रो खेल प्रदर्शन गरिरहनु भएको छ। अहिले नै सोच्नुहोस्, हामीले रिसेन्टली भर्खर हेरेको गेम पनि सन्दीप लामिछानेको आइपिएलमा जित्छ र हार्छको र उसको गेम कस्तो भन्ने त अझ हामी त्यो चिज त हामीले के भन्छ त्यो एउटा त्यो एनालाइज गर्न, त्यो गेमलाई बुझ्न त बाँकी नै छ। हामी सबैले बुझ्दैनौँ। जसले धुर्मु सुन्तली फाउन्डेसन बुझ्नुहुन्छ, जसले धुर्मु सुन्तलीलाई बुझ्नु भएको छ, उहाँहरू सबै हाम्रो दर्शक, हामीलाई माया गर्ने मान्छे सबैजना त्यो खेलप्रेमी अझै पनि हुनुभएको छैन। किनकि क्रिकेट भनेकै के हो हामीलाई थाहा छैन वास्तवमा भन्नुपर्दा। इभन म आफू पनि पहिला धेरै हेर्दिनँ थिएँ, अहिले बुझ्दै जाँदा जब खेलाडीले विदेशमा गएर खेलाडीको अनुहार मात्रै हेर्न पाउँदा नि हामी गर्व फिल गर्छौँ कि ए फलानुलाई आइपिएल खेलिरहेछ, हाम्रो सन्दीप लामिछानेले आइपिएल खेलिरहेछ। सोच्नुहोस् त गेम कस्तो र कतापट्टि हामी नजाउँ, त्यो अनुहार देखिरहँदाखेरि हामीलाई कति प्राउड फिल हुन्छ। र सँगसँगै गेम राम्रोसँग उहाँले गेम खेलिराख्दाखेरि विभिन्न विदेशी च्यानलहरूबाट चाहिँ उहाँको इन्टरभ्यू आइरहँदाखेरि र आफ्नो देशको बारेमा र आफ्नो गेमको बारेमा, आफ्नो नेपालको बारेमा भनिरहँदा हामीलाई कति प्राउड फिल भइरहेको छ। र हो, हिजो पारसजी ज्ञानेन्द्रजीहरूको टिम गएर दुबईको त्यो ग्राउन्डमा खेलिरहँदाखेरि सोच्नुहोस् त उहाँहरूको अनुहार त्यहाँ हामीले देखिरहँदाखेरि र सँगसँगै त्यो किसिमको प्रस्तुतिले आज अगाडि बढिरहँदाखेरि तपाईँ हामीले इन्करेज नगरे कसले गर्ने, जबकि उहाँहरू हाम्रो देशको पनि नाम राख्न जानुभएको छ। हो, उहाँहरू आफ्नो गेममा अनेस्ट हुनुहुन्छ। तपाईँ हामी सबैजना आफ्नो काममा अनेस्ट भयौँ भने पनि देशले छिटो नै फड्को मार्छ, त्यसमा नो डाउट, दुई मतै छैन। तर आज गेमले नसोचेको फड्को मारिरहेको छ। त्यो भएको कारणले हामी सम्पूर्णको जिम्मेवारी हुन्छ जस्तो लाग्छ गेमलाई सपोर्ट गर्नु, खेलाडीहरूलाई सपोर्ट गर्नु। र यो हिसाबमा हामी सबैजनाले यो भोलिको गेम चैत्र 30 गतेको गेम आयोजना गर्नुको उद्देश्य धेरै छन्। यसमा चाहिँ तपाईँको मान्छेलाई विशेष उद्देश्य मलाई के लाग्छ भनेदेखि धुर्मु सुन्तली फाउन्डेसनलाई अथवा भनौँ हरेक वर्गका मान्छेहरूलाई जसले हामीलाई माया गर्नुहुन्छ, सबैजना एकअर्काप्रति एउटा सामाजिक भाव राखेर हिँड्नुहुन्छ भनेदेखि उहाँहरूको लागि पनि हो यो गेम। क्रिकेट म जान्दिनँ भनेर अब हटेर भयो त भोलि देशमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहँदाखेरि र विदेशीसँग हाम्रा नेपाली खेलाडीहरूले क्रिकेट गेम कम्पिटिसनमा चाहिँ विनरको रूपमा अगाडि बढिरहँदाखेरि हामीले खेल सिक्नु जरुरी छ कि छैन भन्नुहोस् न। त्यसको लागि हेर्नु जरुरी छ। यो हामीले बानी पनि बसालौँ, हाम्रा आमा बुवालाई लिएर आउँ, हाम्रा छोराछोरीहरूलाई लिएर जाऊँ, हामीले कति सक्छौँ सबैलाई आह्वान गरेर भोलिको गेमलाई चाहिँ एउटा हेर्ने बानी बसाल्ने गेमको रूपमा पनि हामीले अगाडि बढाउँ भन्ने मलाई लाग्छ। र सेकेन्ड भनेको त तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जबसम्म त्यो रङ्गशाला बन्दैन तबसम्म हाम्रो खेलाडीहरूमा उत्साह, उमङ्ग, जोस जाँगर बढ्छ जस्तो लाग्दैन। जुन किसिमले उहाँहरूले आफूले गरिरहनु भएको छ, घरमा उहाँहरूलाई कहाँ खेल्नु भनेर कति गाली गर्नुभएको थियो होला, आर्थिक हिसाबमा कति गाह्रो थियो होला, आफ्नो साइड जब गर्ने कि अथवा बिहे गर्ने कि घर व्यवहार के गर्ने, त्यो सबै चिजलाई छोडेर मान्छेहरू यसरी उहाँ खेलाडीहरू लागि परिराख्नु भएको छ। हो, त्यो अवस्थामा कति स्ट्रगल, कति च्यालेन्ज फेस गरिरहनु भएको छ भनेदेखि त्यो टियुको ग्राउन्डमा भोलि हामी सबैजनाले मैदान पनि हेर्छौँ। हिजोसम्म हाम्रो खेलाडीहरूले कस्तो ग्राउन्डमा खेलेर अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ खेल खेलेर चाहिँ आफ्नो 15औं स्थान ल्याउन सक्नुभएको छ भन्ने कुरा त्यहाँ तपाईँहरू आउनुभयो भने पनि तपाईँहरू धेरैजना भावुक हुनुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। त्यसमा म ढुक्क पनि छु। त्यो किसिमको मैदानमा खेलेर चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा लड्नु भएको छ उहाँहरूले, हो त्यसको लागि पनि तपाईँहरू आउनुहुन्छ। र थर्ड भनेको त्यो रङ्गशाला बन्नुपर्छ, अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र अर्को कुरा भनेको खेलाडीहरूको लागि एउटा हिसाबले भोलि त्यो रङ्गशाला बनिसकेपछि सोच्नुहोस्, हाम्रो खेल खेल्ने खेलाडीहरूको लागि आर्थिक हिसाबले, हरेक हिसाबले फिजिकली ग्रोथका कुराहरू भयो, मेन्टली ग्रोथका कुराहरू भयो, नयाँ नयाँ खेलाडी जन्माउने कुराहरू भयो, हरेक कुरामा चाहिँ हामी अगाडि बढ्न सक्छौँ यदि त्यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कम्प्लिट भएको दिनमा हामी एकचोटि त्यो समयलाई इमेजिन गरौँ अहिले नै, त्यो भन्न चाहन्छु। र अर्को कुरा भनेको तपाईँले खेललाई नै हामीले यति अगाडि बढाइराख्दाखेरि इन्टरनेसनली हामीले आर्थिक क्रान्ति पनि गर्छौँ, हामी पर्यटन भित्र्याउने कुराहरू हामी प्लानिङका विभिन्न खाकाहरू बनाउँछौँ, तर वास्तविकता, रियालिटी र प्र्याक्टिकलमा हुने चिज भनेको यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट रङ्गशाला चाहिँ रेडी भएको अवस्थामा त्यो सबै चिज हामीले सम्भव देख्छौँ। र लास्ट कुरा, बारामा जुन किसिमको हावाहुरी ले जति पनि मान्छेमा छेद विच्छेद भएको छ, जो घाइतेहरू हुनुभएको छ, जो पीडित वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो भोलिको प्रोग्रामको, भोलिको खेलको को आम्दानीको 15% चाहिँ हामी त्यहाँ सहयोग गर्ने हामीले घोषणा पनि गरेका छौँ। हो सबै चिज, यी सबै चिज समेटेका कारणले हामी सबै क्षेत्रमा चाहिँ अगाडि बढिरहेको कारणले र हाम्रो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन भनेर नाम क्रिकेट रङ्गशाला रहे पनि त्यो सबै गेम्सहरूको हब हो। फेरि त्यहाँ चाहिँ सबै किसिमका गेमहरू खेलाइन्छ, ट्रेनिङ दिइन्छ, खेल खेलिन्छ। त्यो भएको हिसाबले एउटा यो हब ठुलो रङ्गशाला बन्ने भएको हिसाबले यो ठुलो उद्देश्यका साथ ठुलो प्रोजेक्ट लिएर हामी अगाडि बढेका छौँ र हामीले इनिसिएसन मात्र लिएका हौँ, खेलाडीहरूले खेल्ने काम गर्नुभएको छ। गौरवको काम त लाग्छ हामी 3 करोड नेपालीले नै गरिरहेका छौँ। त्यो भएको कारणले प्लिज यसलाई साथ समर्थन गरिदिनु होला। मिडियाका साथीहरूलाई स्पेसल रिक्वेस्ट गर्न चाहन्छु, किनकि मिडियाभन्दा ठुलो अरू मैले यहाँ आएर अगाडि मिडियाको अगाडि बोलेको होइन कि आज हामीलाई यो ठाउँसम्म, यो स्थानसम्म ल्याउने, हाम्रा खेलाडीहरूलाई यो स्थानसम्म ल्याउने काम सबै मिडियाको काम नै हो। किनकि जब हामीलाई चिन्नुहुन्छ, हामीलाई इन्करेज गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ र न हामीलाई अगाडि बढ्ने शक्ति ऊर्जा मिल्छ। त्यो कारण तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, क्यामेरामा त तपाईँहरू अनेस्ट हुनुहुन्छ, क्यामेरालाई साइडमा राख्दा पनि तपाईँको अनेस्टी, तपाईँहरूको एउटा इमान्दारिता, म एउटा नेपाली सच्चा नागरिक भन्ने पहिचान पनि दिँदै भोलि तपाईँहरू पनि टिकट काटेर 300 को टिकट काटेर त्यहाँ इन्ट्री गर्नुहुनेछ र हामीले पनि टिकट काटिसकेका छौँ र हामीले छोरीले पनि टिकट काटिसकेकी छिन्, सम्पूर्ण खेलाडीहरूले पनि टिकट काट्नु भएको छ। र मैले लेडिज खेलाडीहरूलाई पनि, क्रिकेट प्लेयरहरूलाई पनि उहाँहरूलाई पनि रिक्वेस्ट गरेर उहाँहरूले पनि टिकट काटिसक्नु भएको छ। सो हामी सबैले आत्मसात गरौँ, यो हाम्रो अपनत्व फिल गराउनुको लागि पनि तपाईँहरूले 300 को टिकट काटेर र सबैजना जति पनि हामीलाई हेरिरहनु भएको पब्लिकहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, क्रिकेट गेम के हो त भन्ने कुरा नि त्यहाँ हामीले बुझ्छौँ र हामीले खेलाडीलाई पनि प्रोत्साहन गरौँ, खेललाई प्रोत्साहन गरौँ, मैदानलाई प्रोत्साहन गरौँ, देशको लागि नै एउटा गौरवको शानको लागि हामी त्यहाँ उपस्थित हुनुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। Thank you so much everyone, सबैजनालाई thank you.
धन्यवाद कुञ्जनाजी। र मैले अघि पनि प्रश्न चाहिँ त्यहाँ उपस्थित हुनुहुनेछ र सञ्चारकर्मी महानुभावहरूका लागि चाहिँ हामीले कुनै पनि भोलिका लागि चाहिँ टिकटै काट्नुपर्छ भन्ने हिसाबमा हामीले अपिल गरेका छैनौँ। यहाँहरूको सो इच्छाले भोलि तपाईँहरू प्रेस कार्ड लिएर चाहिँ त्यहाँ उपस्थित हुन सक्नुहुनेछ र इच्छा भएको खण्डमा तपाईँहरूले चाहिँ भोलि त्यहाँ त्यो सहयोग गर्न पनि सक्नुहुनेछ भन्दै र यो अभियानमा अगाडि बढिरहँदाखेरि म केही तपाईँहरूलाई रङ्गशाला सम्बन्धीको प्रगति पनि यहाँ सुनाउन चाहन्छु। हामीले शिलान्यासभन्दा अगाडिका प्रारम्भिक चरणका कामहरूलाई अगाडि बढाइसकेका छौँ। साइट अफिस हामीले निर्माण गरिसकेका छौँ। गोदाम घरहरू, मिस्त्रीहरू, कामदारहरू बस्नका लागि आवासहरू निर्माण गर्ने काम अगाडि बढेको छ। कम्पाउन्डिङको काम अगाडि बढेको छ। यसको साथसाथै मास्टर प्लान कम्प्लिट भएर डिजाइनको काम अगाडि बढेको छ र युद्ध स्तरले हामी अगाडि बढेका छौँ र तोकिएको समयमा रङ्गशाला सम्पन्न गर्नका लागि हामीले जे गर्नुपर्ने थियो, हामी सबैजना दक्ष त छैनौँ, हामी कहाँमा त्यति धेरै अनुभव त छैन, तथापि हामी विषय विज्ञहरू जोड्दै सबैलाई अपिल गर्दै चाहिँ अगाडि बढिरहेका छौँ र तपाईँहरूको साथ सहयोग यस्तै रूपमा चाहिँ भइरह्यो भनेदेखि केही वर्षभित्रमा, सम्भवतः 2-2.5 वर्षभित्रमा चाहिँ रङ्गशाला कम्प्लिट हुनेछ र त्यही रङ्गशालाभित्रमा हामीले खेल खेल्नेछौँ भन्दै अब अन्त्यमा चाहिँ हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काज्यू, जो सुरुदेखि नै एकदमै एक्साइटेड हुन्थ्यो रङ्गशाला बनाउनका लागि, होल टिम नै यसमा आबद्ध यो क्रिकेटको लागि मात्रै होइन, सम्पूर्ण खेलाडीहरू चाहिँ यसमा हुनुहुन्छ। अन्य विधाका खेलाडीहरू पनि यो रङ्गशाला निर्माण अभियानमा हुनुहुन्छ र भोलि सबै विधाका खेलाडीहरू पनि त्यहाँ उपस्थित हुनुहुनेछ भन्ने कुरामा हामीले पनि अपिल गरेका छौँ र उहाँहरू पनि जोडिनु भएको छ अभियन्ताको हिसाबमा। र राष्ट्रिय टिमका कप्तान पारस खड्काज्यूलाई आफ्ना भनाइहरू र भोलिको प्रतियोगिता मात्रै नभएर समग्र यो रङ्गशाला निर्माण अभियानमा चाहिँ कसरी बढाउने भन्ने विषयमा चाहिँ एउटा टिमको कप्तान मात्र नभएर यो रङ्गशाला निर्माणको एउटा अभियन्ता पनि हुनुहुन्छ, अभियन्ताको हिसाबमा प्रश्न पारिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद धुर्मु सुन्तली फाउन्डेसनलाई। मलाई लाग्छ धेरै जस्तो कुरा त अब कभर गरिसक्नुभयो उहाँहरूले र मेन चाहिँ अहिलेको लागि हाम्रो पहिलो प्राथमिकता भनेको भोलिको म्याच छ। भोलिको म्याच चाहिँ भनौँ न जति सक्दो त्यहाँ भनौँ न दर्शकहरू आउनुहुन्छ। नेपालको इन्टरनेसनल गेम हुँदा हामी जहिले पनि रङ्गशाला भरि भराव देख्छौँ, तर अब मलाई लाग्छ भोलि पनि एउटा मौका छ हामी सबैलाई कलाकार क्षेत्र भनौँ न जो भनौँ न कलाकार क्षेत्रबाट यो भनौँ फिल्म इन्डस्ट्रीबाट लाइक इन्टरटेनमेन्ट क्षेत्रबाट जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ यसमा र सबैलाई एक ठाउँमा एउटा प्लेटफर्ममा देख्ने मौका कमै पाइन्छ होला। त्यसले गर्दाखेरि सबैजनालाई चाहिँ आएर स्टेडियममा टिकट काटेर नै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि यो टिकटको हरेक एक एक रुपियाँ एक एक पैसा भनेको धुर्मु सुन्तली फाउन्डेसनले भनौँ न बनाउन लागेको लर्ड बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममै जाने हो र यसको लागि चाहिँ भनौँ न यो सुरुवात मात्र हो। अब भोलिको म्याचले मात्र भनौँ न स्टेडियम बन्छ भन्ने होइन। आगामी दिनमा मलाई लाग्छ एउटा भनौँ न अभियान सुरु भइसक्दाखेरि चाहिँ अब अझ धेरै सहयोगको अपेक्षा हामी सबैले गरेका छौँ एज अ क्रिकेट खेलाडी। जसरी उहाँहरूले एउटा भनौँ न इनिसिएटिभ लिएर क्रिकेट स्टेडियमैको थिममा भनौँ न एउटा स्पोर्ट्स सिटी जस्तै एउटा जुन एउटा कल्चर उहाँहरूले एउटा डेभलप गर्न खोजिराख्नु भएको छ, त्यसमा मलाई लाग्छ हरेक नेपालीको लागि एउटा यदि जब बन्छ त्यो हामी सबैलाई एकदम गर्व गर्ने र हामी प्राउड हुने एउटा भनौँ न स्थान र एउटा भनौँ न आफूले आफूले भनौँ न यदि मैले एउटा टिकट काटेर पनि होस् या भनौँ न मैले त्यसमा मैले आफ्नो एउटा भनौँ न मेन्टली या फिजिकली जुनै पनि तरिकाले यदि मैले सहयोग गरेको छु भने मलाई लाग्छ त्यो कम्प्लिट हुँदाखेरि हामी सबैजना एकदमै खुसी र भनौँ न एउटा प्राउड फिल हुने मौका छ हामी सबैलाई। त्यसैले सबैजनालाई चाहिँ अहिलेदेखि नै यस अभियानलाई अझ भनौँ न सबैजनालाई आफ्नो साथीभाइमा, आफ्नो फ्यामिलीमा, आफ्नो भनौँ न आफ्नो सर्कलमा, आफ्नो बिजनेस, आफ्नो स्कुल, अफिस सबैमा चाहिँ यसको बारे चाहिँ अझ कुरा गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र स्पेसली भोलि चाहिँ सबैजनालाई हाम्रो त्रिभुवन इन्टरनेसनल क्रिकेट स्टेडियममा आएर हामी खेलाडीहरूलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा भनौँ न हामी सबैजना मिलेर यस अभियानलाई अझ भनौँ न तीव्र गतिमा अगाडि बढाउने भनौँ न सोचका साथ अगाडि बढिरहेको छौँ। र साथै आगामी दिनमा मलाई लाग्छ अन्तर्राष्ट्रिय भ्रमणहरू पनि हुनेछन्, जसले गर्दा भनौँ न फन्ड रेजिङ क्याम्पेनहरू अझ ठुलो रूपमा अगाडि बढ्नेछ र सबैजनालाई नेपालीहरू जहाँ पनि हुनुहुन्छ नेपालभित्र नेपाल बाहिर धुर्मु सुन्तली फाउन्डेसनलाई चाहिँ सपोर्ट गरिदिनु हुन हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट भनौँ न म आग्रह तथा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पारसजी। भोलिको म अलिकति सेड्युल पनि यहाँहरूलाई बताउन चाहेँ। हामी चाहिँ भोलि 10 बजीबाट म्याच स्टार्ट गर्दैछौँ र यो राष्ट्रिय टिम ए र बी मात्रै नभएर चाहिँ कलाकार समूहको पनि भोलि मैत्रीपूर्ण म्याच चाहिँ 10 ओभरको हुन गइरहेको छ। नेपालका चाहिँ सुप्रसिद्ध कलाकारहरू, राष्ट्रिय कलाकारहरू भोलि भिड्दै हुनुहुन्छ र यहाँहरूलाई पनि एउटा क्युरोसिटी हुनसक्छ, कलाकारले पनि कस्तो खेल्नुहुन्छ भनेर एउटा राम्रो टिम हामीले बनाएका छौँ। कलाकारको तर्फबाट पनि प्र्याक्टिसमा पनि निकै राम्रो सम्भावना देखिएको छ। त्यसैले आम दर्शकहरूका लागि भोलिका दिन भोलि चाहिँ राष्ट्रिय टिमको भन्दा कलाकारको राम्रो हुन्छ कि भन्ने पनि मनमा लागेको हुनुपर्छ पनि जस्तो पनि लाग्छ होइन। हाम्रो यो प्र्याक्टिसले पनि त्यो देखाएको छ। अब हेरौँ, क्रिकेट त अब यही भन्न नसकिने चिज हो, लास्ट आवरमा जे पनि हुनसक्छ होइन। तर अब यो उहाँहरूको लागि एउटा माहौल बनाउनका लागि कलाकारको पनि एउटा मैत्रीपूर्ण म्याच हुन गइरहेको हुनाले सबैजना टाइममा आइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु र हरेक ठाउँबाट चाहिँ आफ्नो तर्फबाट अभियान चलाइदिनलाई र अपनत्व ग्रहण गरिदिनलाई पनि अनुरोध गर्दै व्यस्तताको बावजुद पनि तपाईँहरू यहाँ उपस्थित भइदिनु भएको छ र यो मञ्च उपलब्ध गराइदिने खेलकुद पत्रकार मञ्चलाई पनि विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्दै यहाँहरूका केही जिज्ञासा, केही प्रतिक्रियाहरू, केही प्रश्नहरू छन् भने कृपया राख्न सक्नुहुन्छ। यति भन्दै आजको यो पत्रकार भेटघाट कार्यक्रम चाहिँ हाम्रो तर्फबाट चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु।
अब भनौँ न कम्पिटेटिभ म्याच अब हुन्छ नि, किन भन्दाखेरि म भनौँ न हामी क्रिकेट म्याच खेल्नु अगाडि पनि वार्मअप गर्छौँ नि, जब त्यो वार्मअप गेम खेल्दा नि एकदम कम्पिटेटिभ हुन्छ कि त्यो ग्राउन्डभित्र छिरिसकेपछि भनौँ न सबैजना कम्पिटेटिभ मुड भनौँ न मुडमै जानेछन्। तर अब एज अ प्लेयर भनौँ न हाम्रो We want to entertain the fans. हाम्रो जति पनि नेपाल क्रिकेटलाई माया गर्ने जति पनि सपोर्टर्सहरू छ उहाँहरूको लागि एउटा राम्रो म्याच खेलेर होइन अब राम्रो एन्टरटेनमेन्ट लिने कोसिस गर्नेछौँ। तर अब म्याच खेलिसकेपछि it will be competitive. पहिलो म्याच अब भनौँ न कलाकारहरूको म्याच चाहिँ अब उहाँहरूले अब मलाई लाग्छ जसरी प्र्याक्टिस गर्दै आउनु भएको छ होइन, सायद पर्सिसम्म सायद नेपाल क्रिकेट टिमको लागि अर्को कुनै खेलाडी पनि रेडी हुनसक्छ उहाँहरूको अनुसार।
कि त्यो हुन्छ कि त्यो हुन्छ कि त कि सबैभन्दा बढी खेलाडीहरू हाँस्नुहुन्छ त्यो दिन।
तर हजुर हजुर, तर हाम्रो तर मेन यो प्रतियोगिताको मूल मोटिभ भनेकै पैसा रकम सङ्कलन हो र एउटा सुरुवात हो यो ठुलो क्याम्पेनको लागि।
यो टिम चाहिँ चेन्ज भएको छ होला होइन अहिले चाहिँ?
अब धेरै 4-5 जना खेलाडीहरू चाहिँ अब आज बेलुकासम्म थाहा हुन्छ हामीलाई, तर हामीले ब्याकअपमा नै प्लेयर्सहरू सब रेडी चाहिँ गरिसक्यौँ।
यो कति जति रकम उठाउने टार्गेट राख्नु भएको छ, कति जति उठ्ला पैसा चाहिँ अनुमानित टार्गेट?
अब अहिले नै यसै किन भन्न सकिएन भने अधिकतम पैसा उठाउने भन्ने हो होइन। धेरैभन्दा धेरै दर्शक चाहिँ उपस्थित हुनुभयो भने हाम्रो अपेक्षा चाहिँ 15 देखि 20 हजार दर्शक उपस्थित भइदिनु भयो भने 300कै हिसाब गर्दा पनि 45-50 लाख त कलेक्सन टिकटबाटै हुन सक्छ होइन। अब भोलि उपस्थितिमै भर पर्छ कति चाहिँ हुन्छ भन्ने हिसाबमा मात्रै हामीले चाहिँ अहिले सबैलाई अभियानमा जोडिनका लागि, अनुरोधका लागि र एउटा अपनत्व ग्रहण गराइदिनका लागि मात्रै भोलिको म्याच आयोजना गरेको हो।
भोलि त्यहाँ खेल्ने कलाकारहरूको कोहीको नाम भनिदिनुहोस् न।
कलाकारहरूको चाहिँ अब सबैको नाम त अब मलाई पनि अहिले यहाँ ठ्याक्कै कण्ठ नहुन सक्ला, तर केही नामहरू चाहिँ जस्तो दयाहाङ राई, निश्चल बस्नेत, निराजन प्रधान, राजा राजेन्द्र पोखरेल, सन्दीप छेत्री, मदन कृष्ण श्रेष्ठ,
पाँच पाँचजना भनिदिनुहोस्, दुईवटा टिमको
कुमार
हरिवंश आचार्य त अब उहाँहरू हाम्रो कप्तानै भइहाल्यो, सुनिल थापा, सरोज खनाल, वीरेन्द्र हमाल, कुमार कटेल, अर्जुन घिमिरे लगायत।
दुई टिमै पुग्यो त।
हजुर,
हामीले एक्स्ट्रा खेलाडी धेरै राखेका छौँ,
एक्स्ट्रा हाम्रो त फेरि वैकल्पिक खेलाडी पनि धेरै हुन्छ, खत्रै छ भोलि भिडन्त।
धेरै चाहियो नि त।
खत्रै भिडन्त पहिला कुन चाहिँ हो?
पहिला कलाकारको त्यो
कलाकारको पहिला कि?
पहिला कलाकारको
उहाँहरूको लागि वार्मअप हुन्छ भनेर हामीले
अब भोलि इन्ट्रेस्टिङ चाहिँ अब कलाकार ए र बी मध्ये चाहिँ अब एले अथवा बीले जित्यो भने उता पनि बीले नै जित्ला कि भन्ने सम्भावना हुन सक्ला। बाइचान्स एले जित्यो भनेदेखि त्यो एउटा रमाइलो पक्ष हुन सक्छ। त्यसैले अब दुई खण्डमा चाहिँ विभाजित भएर चाहिँ समर्थक समूह बनाएर चाहिँ आउनुभयो भने खेलको मजा लिन चाहिँ सकिन्छ भन्ने लाग्छ।
कलाकारहरूले राम्रो खेल खेल्नुभयो भने खेलाडीहरू नर्भस हुने पनि सम्भावना देखिन्छ।
यो भोलिको च्यारिटी म्याचले चाहिँ तपाईँहरूको यो फन्ड रेजिङ क्याम्पेनलाई चाहिँ फ्युचरमा कसरी सपोर्ट गर्छ जस्तो लाग्छ? भनौँ न यति मान्छे आयो अनि त्यसै पैसा उठ्यो, अब कसरी रेस्पोन्ड भइरहेछ भन्ने कुरा चाहिँ।
त्यो विशेष त भोलिबाटै थाहा हुन्छ होइन, भोलिको मास कस्तो हुन्छ, त्यसबाट हामीलाई कति उत्साह मिल्छ होइन, त्योबाटै थाहा हुन्छ। जस टेन्टेटिभ हामीले चाहिँ एउटा हिसाबले राम्रो मास हुन्छ भन्ने हामीलाई त्यो फिल भएको छ, त्यो किसिमको फिडब्याकहरू त्यस्तो आइरहेको छ।
धुर्मुस दाइ, जस्तो अभियान घोषणा भएदेखि आजको मितिसम्म आइसक्दाखेरि क्रिकेट स्टेडियम बन्ने आधारहरू कतिको सिर्जना भएको छ?
हजुर, अब आधारहरू चाहिँ अब एउटा त यो अलिकति आर्थिक पाटोबाट एकदमै सकारात्मक हिसाबमा अभियान अगाडि बढेको किन बुझेका छौँ भनेदेखि स्कुल कलेज फन्डरेजिङ क्याम्पेनहरू शुभारम्भ भएका छन्।
आर्थिक रूपमा भनौँ न, आर्थिक पाटोबाट हेर्दाखेरि।
विभिन्न स्कुल कलेजबाट चाहिँ विद्यार्थी भाइहरू र अभिभावकहरूले र स्कुल प्रशासनले पनि फन्डरेजिङ क्याम्पेनहरू सुरु गर्नुभएको छ र जिल्ला जिल्लाबाट चाहिँ जिल्ला समिति, नगर समिति, टोल समितिहरू गठन गरेर चाहिँ फन्डरेजिङ अभियानहरू शुभारम्भ गर्नुभएको छ भनेदेखि विदेशतिर चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरिँदैछन्। यही हामी चाहिँ वैशाखको 13 गते चाहिँ दुबईमा हुन लागिरहेको धुर्मु सुन्तली साँझमा भाग लिन पनि हामी त्यहाँ जाँदैछौँ। त्यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ आयोजक भएर चाहिँ त्यो कार्यक्रम गर्दै हुनुहुन्छ र त्यो पछाडि अन्य देशहरूमा पनि यस प्रकारका कार्यक्रमहरू आयोजना हुँदैछन् र सबैतिरबाट चाहिँ यो प्रकारको अभियान चलिरहँदाखेरि भोलिका दिनमा चाहिँ यो अभियान सबैको साझा अभियानको हिसाबमा अगाडि बढ्नेछ र क्रमैसँग जोडिँदै जानुहुनेछ। किनभने आजको भोलि जोडिहाल्ने भन्दा पनि क्रमैसँग जोडिँदै जानुहुनेछ, किनभने 2 वर्षको अवधि भएको कारणले अब कुनै बिन्दुमा पुगेर म पनि जोडिन्छु, यसमा त जोडिनै पर्छ, यो देशका लागि हो भन्ने हिसाबमा सबैले बुझ्नु भएको छ। त्यो हिसाबमा यो सकारात्मक हिसाबमा अगाडि बढ्नेछ। हस्, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.